युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ यदि तपाई राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म तपाईलाई केही कम्पनीहरू, केही हाइड्रोहरूको राइट सेयर चाहिँ आउँदैछ र यी कम्पनीहरूको सेयर पनि अहिले सस्तो अवस्थामा नै तपाईले पाउनुहुन्छ, त्यसको विषयमा कुरा गर्नेछु भने कति राइट सेयर आउँदैछ, त्यस्तै अहिले बाई गर्नु ठिक छ कि छैन, यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला त अब यो पछिल्लो समय यो मोदी इनर्जीको कुरा गर्ने हो भने यो मोदी इनर्जीले पनि आफ्नो राइट सेयर निष्कासन गर्दैछ। अहिले यो कम्पनीको मार्केट प्राइस भनेको चाहिँ तपाईले हेर्नुहुन्छ भने चाहिँ 229 रुपियाँ 5 पैसा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र अब फन्डामेन्टली हेर्ने हो भने यो कम्पनी त्यति स्ट्रङ चाहिँ होइन, तथापि यो कम्पनीको राइट सेयर चाहिँ आउँदैछ। यसको इपिएस पी रेसियो माइनसमा नै छ, बुक भ्यालु भनेको 58 रुपियाँ छ। यो टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। केही समय अगाडि मात्रै यसको लकिङ पिरियड चाहिँ खुलेको थियो। यसले 20 मेगावाट को विद्युत चाहिँ उत्पादन गर्दैछ। सो त्यो कारणले गर्दाखेरि अब तपाईँ राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मोदी इनर्जीको पनि राइट सेयर आउँदैछ। अब राइट सेयर कति आउँदैछ भन्ने कुरा चाहिँ विशेष गरेर हामीले हेर्न सकिन्छ। अब यसको राइट सेयर चाहिँ तपाईले हेर्नुहुन्छ भने एप्रुभ पनि भइसकेको छ र यसको राइट सेयरको बारेमा हामीले यहाँबाट पढ्न सकिन्छ। तपाईले यसको राइट सेयरको बारेमा मजाले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ पढ्न सक्नुहुनेछ। यो कम्पनीले चाहिँ विशेष गरेर हेर्ने हो भने यो कम्पनीले चाहिँ आफ्नो हक प्रति सेयर निष्कासनको लागि चाहिँ आफ्नो अनुमति चाहिँ पाइसकेको छ। त्यो भनेको चाहिँ 1:0.9 को अनुपातमा यो कम्पनीले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ राइट सेयर निष्कासन गर्दैछ। भनेको चाहिँ तपाईको एक सेयर बराबर 0.9% को राइट सेयर भनेको 90% को राइट सेयर यो कम्पनीले निष्कासन गर्दैछ। सो त्यो कारणले गर्दाखेरि यदि तपाईँ राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईको लागि यो कम्पनी पनि हुन सक्छ। अब चार्ट वाइज हामीले यसलाई टेक्निकल वाइज एनालाइसिस गर्ने हो भने चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो जब यो कम्पनीको चाहिँ लकिङ पिरियड खुल्यो त्यसपछि यो कम्पनीको सेयर मूल्य घटेर 200 आसपाससम्म आएको थियो। अहिले यो 200 पश्चात चाहिँ अब यसले साइडवेज बनाइराखेको छ। अब यतिको प्राइसहरूमा तपाईले बाई गर्दाखेरि त्यति धेरै फरक चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। 90% को राइट सेयर भनेको त्यस्तो नराम्रो होइन। अहिले तपाईले हेर्न सक्नुहुन्छ यो कम्पनी अहिले साइडवेज प्याटर्नमा चाहिँ चलिराखेको छ। अब भोलिको दिनमा यो कम्पनीको जब तपाईको राइट सेयर खुल्छ त्यसपछि राइट सेयर तपाईको खातामा आउँदाखेरि हैन, नर्मल्ली तपाईको अब 100 रुपियाँ हामीले तिर्नुपर्छ राइट सेयर भर्दाखेरि, त्यसको अब डबल मात्रै भएर आए पनि तपाईलाई घाटा चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ इफ तपाई राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मोदी इनर्जीको पनि राइट सेयर चाहिँ आउँदैछ। अहिले सेबोनको लिस्टमा लिस्टेड भइसकेको छ। र अर्को कम्पनीको तपाईले यहाँनिर राइट सेयर आउनुवाला कम्पनी हेर्नुहुन्छ भने यो एचएचएल लाई तपाईले देख्न सक्नुहुन्छ। हिमालयन हाइड्रो power market price 347 रुपियाँ देख्न सक्नुहुन्छ। फन्डामेन्टली यो स्टकलाई तपाईले हेर्नुहुन्छ भने फन्डामेन्टली सामान्य नै रहेको छ। इपिएस 8 रहेको छ, पी रेसियो 51, रिटर्न अन इक्विटी 8% छ भने बुक भ्यालु 84 रुपियाँ छ भने यसले 11.88 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्दैछ। अब यो कम्पनीको पनि राइट सेयर चाहिँ आउँदैछ। यसले सेबोनमा आवेदन दिइसकेको छ र यसले 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्दैछ। यहाँनिर तपाईले हेर्नुहुन्छ भने यसको अनाउन्समेन्टमा पनि तपाईले देख्न सक्नुहुन्छ। यसले चाहिँ विशेष गरेर यहाँबाट तपाईले हेर्नुहुन्छ भने यो कम्पनीले यसरी नोटिस निकालेको छ 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्ने भनेर। त्यस्तै अर्को अब यसलाई तपाईले टेक्निकल्ली पनि हेर्न सक्नुहुन्छ हैन। यो कम्पनीलाई हामीले टेक्निकल्ली हेर्ने हो भने यो कम्पनी कस्तो छ भन्ने कुरा पनि चार्टबाट पनि तपाईले एनालाइसिस गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा यो कम्पनी एज अ एउटा साइडवेज प्याटर्नमा नै तपाईँले देख्न सक्नुहुन्छ। त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था जस्तो छैन। अब यो अलिक घट्दो क्रम जारी भएकोले अझै तपाईँले केही समय पर्खिन पनि सक्नुहुन्छ। 300 आसपाससम्म आउन सक्छ। त्यो कारणले 300तिर आयो भने अझै सस्तोमा बाई गर्न सकिन्छ। तर यो 340 आसपासमा पनि यसको राम्रो सपोर्ट चाहिँ हामीले देख्न सकिन्छ। तथापि तपाईँ राइट सेयरतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने बिस्तारै बिस्तारै पार्सियल्ली तपाईँले यसमा इन्ट्री मार्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अर्को राइट सेयर निष्कासन गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने यो पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 306 रुपियाँ अहिलेको अवस्थामा छ। अब फन्डामेन्टली हेर्ने हो भने यो कम्पनी पनि तपाईँले अहिलेको अवस्थामा चाहिँ EPS, P ratio, return on equity सबै माइनसमा नै छ। बुक भ्यालु 100 रुपियाँ छ। यो कम्पनीले 54 मेगावाटको विद्युत उत्पादन गर्दैछ। ठुलै प्रोजेक्टको रूपमा देख्न सकिन्छ। र यो कम्पनीको पनि अब तपाईँको राइट सेयर यसपालि आउँदैछ। यसको राइट सेयर को लागि यो कम्पनीले के गरेको छ भन्दाखेरि चाहिँ आवेदन दिइसकेको छ। र यो कम्पनीको पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ 100%को राइट सेयर चाहिँ आउँदैछ। यहाँनिर तपाईँले सेभेनको लिस्टमा हेर्न सक्नुहुन्छ। यसले आवेदन दिइसकेको देख्न सक्नुहुन्छ। 83 वैशाख 9 गते यसले आवेदन दिएको छ सेभेनमा। सो यो कम्पनीको पनि अब राइट सेयर चाहिँ छिटै नै आउँदैछ। अब यसलाई बाई गर्नु नगर्नुको अवस्था के छ भन्ने कुरा हामीले हेर्ने हो भने अहिले यो साइडवेज प्याटर्नमा छ। त्यति धेरै यो कम्पनीको सेयर बाई गर्दाखेरि तपाईँलाई त्यस्तो घाटा नै भइहाल्ने अवस्था चाहिँ सायद नआउला। यो 390लाई यसले आफ्नो सपोर्ट जोन बनाइराखेको छ। यदि अब अहिले तपाईँले आत्तिएर किनिहाल्नु पर्दैन, बिस्तारै बिस्तारै थोरै थोरै पार्सियल्ली तपाईँले बाई गर्दै आफ्नो खातामा जम्मा गर्नुभयो भने चाहिँ सम्भवतः तपाईँको लागि राम्रो हुन सक्छ है। अर्को अब यो भूगोल इनर्जीको पनि आइपिओ राइट सेयर आउँदैछ। मार्केट प्राइस 351 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पनि फन्डामेन्टली चाहिँ कम्पनी चाहिँ विक नै छ। यसले 3.75 मेगावाटको विद्युत चाहिँ उत्पादन गर्दैछ। यसको राइट सेयरको कुरा गर्ने हो भने यसले कति राइट सेयर निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यसको राइट सेयरको कुरा गर्ने हो भने भूगोल इनर्जीले चाहिँ कति राइट सेयर निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ सिम्पल्ली यहाँबाट हामीले हेर्न सकिन्छ। तपाईँ यो सेभेनको लिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यसले 88%को चाहिँ के गर्दैछ त राइट सेयर चाहिँ निष्कासन गर्दैछ। त्यो कारणले तपाईँ if right share खान चाहनुहुन्छ भने तपाईँको लागि यो भूगोल इनर्जी पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। यो भूगोल इनर्जीले पनि सेभेनमा आवेदन दिइसकेको छ 88% राइट सेयरको लागि। सो तपाईँ राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। अब यो कम्पनीको पनि तपाईँको टेक्निकल्ली हेर्ने हो भने अहिले डाउन ट्रेन्डमा तल आएको छ। 340सम्म यसलाई 340लाई आफ्नो सपोर्ट जोन बनाउन खोजेको छ। यसलाई तपाईँले यो कम्पनीलाई पनि तपाईँले पार्सियल्ली हैन, अहिले तत्कालै आत्तिएरै किनिहाल्नु पर्ने अवस्था, बुक क्लोज नै हुन लागेको नभएको कारणले बिस्तारै बिस्तारै अलिअलि थोरै थोरै गर्दै तपाईँले के गर्न सक्नुहुन्छ, यो कम्पनीको पनि सेयर चाहिँ तपाईँले बाई गरेर चाहिँ राख्न चाहिँ सक्नुहुन्छ। पक्कै पनि राइट सेयरको लागि बिस्तारै बिस्तारै थप्दै थप्दै तपाईँ जान सक्नुहुन्छ। इफ तपाईँ राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यी कम्पनीहरूलाई हेर्न सक्नुहुनेछ। Thank you so much.